सुकुम्बासीको सम्बोधन कसैले कुनै सरकारले गरेन। हामीले के आशा गर्यौँ यतिखेर अलिकति आशावादी छौँ। यद्यपि हामी धेरै सबै गऱ्यौँ भनेर त भन्दैनौँ, तर केही आशा गरेका छौँ। लोकतन्त्रबाट सङ्घीयतामा देश गुज्रेको छ, गाउँसम्म अधिकार दियो भन्ने भनाइ हामीले अलिकति बुझेकै छौँ। यद्यपि प्रयोगमा कति आउँछ हामी हेर्छौँ, तर अहिले यो सुकुम्बासीलाई कुनै न कुनै रूपमा त समाधान गर्नु पर्ला, अर्थात् आयोग बन्ला।
मैले बिर्सेँ मैले त। ए गरेँ।
त्यो आयोग छिटो बनाउनुहोस्। हामी भूमि सुधार मन्त्रीलाई यही अनुरोध गर्छौँ। पर्सिको दिनमा हाम्रा वक्ताहरूले त्यही शब्द बोल्नुहुन्छ। हामी सबैको प्रतिनिधित्व गर्दै, 60 जिल्लाको प्रतिनिधित्व गर्दै हाम्रो वक्ताले भन्ने भनेको अब छिटो भन्दा छिटो आयोग बनाउनुहोस्। त्यो आयोग हिजोको 13-15वटा आयोग जस्तो होइन, शक्तिशाली आयोग बनाउनुहोस्। पूर्जा पनि बदर गर्न सक्ने, नभएको ठाउँमा पूर्जा दिन सक्ने आयोग तपाईँले बनाउनुहोस् भनेर हामी त्यो अनुरोध गर्छौँ। र त्यो आयोगमा आयोग त बन्यो, आयोग त हिजो 13-15वटै बनाएको थिए। त्यो आयोगले के गर्यो त? कङ्ग्रेसको पालामा काङ्ग्रेस मात्रै राखेको छ, एमालेको पालामा अरू कम्युनिस्ट मात्रै राखेको छ। त्यसरी त के भने पार्टीमा मान्छेहरू बिलाए भए, पार्टीमा भएको मान्छे सदस्य के हुन्छ नि, आफ्नो कुरा उसले राख्नै सक्दैन, नेताले ठुलो आँखा हेरिदिन्छ, अनि त्यो कार्यकर्ता पनि मञ्चका मान्छे अथवा कुनै सङ्गठन मान्छेले ललाउँ लुलु हुन्छ। त्यसकारण यो स्वतन्त्र सङ्गठन हो, कुनै पार्टीको उसमा चाहिँ लागेर यो सङ्गठन लाग्दैन। आफ्नो अडान आफ्नो मुद्दा निरन्तर लिन्छ। र हामीले नेतालाई, सबै नेतालाई भन्ने के हो, अनि विशेष गरेर सरकारलाई भन्ने के हो त भन्नुहुन्छ भने हाम्रा मान्छे भूमि अधिकारबाट वञ्चितहरूको प्रतिनिधित्व गर्दै भूमि अधिकारका कर्मीहरू, भूमि अधिकार मञ्चका सदस्य केन्द्रदेखि गाउँसम्म अनिवार्य राख्नुपर्छ भनेर हामीले हाम्रो केन्द्रीय नेताहरूसँग एक किसिमको छलफल भएकै छ। मलाई लाग्छ त्यो कुरोमा उहाँहरू अकमकिनुहुन्न, ठिकै छ, मञ्च चाहिन्छ, मञ्चको मान्छे राख्दा सरकारलाई सहयोग पुग्छ भन्ने कुरोमा उहाँहरू विश्वस्त हुनुहुन्छ। हामी त्यसको लागि पनि अनुरोध गर्छौँ। कहिले पर्सि 27 गते पोखरा सभागृहमा प्रचण्ड लगायत त्यहाँका मुख्य मान्छेहरूलाई यही अनुरोध गर्छु। पत्रकार साथीहरू, कमल भाइदेखि नवीन भाइदेखि सबै साथीहरूलाई, हरिजी सबै तपाईँहरूलाई, विशेष गरेर हामी सबै आयोजक हौँ। म तपाईँहरूतिर।